हामी कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खान आएको होइन त? हेर न हेर, घर भात खाएर खाएर ज्यान हात्ती जस्तो। अनि अब चाहिँ वनभात खान हिँडेको। खान्छौ खै कमला अमला कि कमला के हो छ? Happy birthday to you, happy birthday to you. यो चाहिँ सेकुवाको लागि हो।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी आनौला।
नमस्कार अनि गुड मर्निङ सबैलाई र शुभ बिहानी पनि। आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी सबै परिवार मिलेर चाहिँ वनभात खानलाई जान लागिरहेको छौँ। भिडियो के कस्तो हुन्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। यता हैन,
के अरे जान।
हामी चाहिँ यहाँ अगाडि चाहिँ सामान पुऱ्याउँदैछौँ बाइकमा। धेरै माथि निस्किनु पर्ने हुन्छ, माथि जङ्गलमा छ। अझै जङ्गलमा चाहिँ गएर चाहिँ हामी त्यहाँनिर के छ कसो छ गएर हामी चाहिँ यसो इस्टिमेटहरू के के छ मिलाउँछौँ। अनि पछाडि फ्यामिलीहरू आउँछन्। उकालै उकालो छ बाटो। आज चाहिँ फेरि मैले यो NS N160 चलाइरहेको छु। यसले पनि तान्छ, तान्नु त मजाले नै। बाटो चाहिँ यस्तो ठाडो छ है, आमा कस्तो ठाडो। टुङ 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 लाएर आज पछाडि लोड पनि लगाएको छौँ है। मैले चाहिँ पछाडि डबल पनि लिएको छु। पुरा बाटो चाहिँ ठाडो छ। आमा ठोक्यो। कता? यता हो? आमा उकालै उकालो बाटो त कता हो? ल बाटै सिधो जस्तो छ है।
ओहो, हामी चाहिँ पिकनिक स्पोट पनि आइसक्यो है साथीहरू, एकैछिनमा आइपुग्यो। ल राख्नुपर्छ। यो तलको भाग चाहिँ साथीहरू सुन्दरी जलको फाँट रहेको छ। यो सुन्दरी जल हो, यत्रो ठुलो छ यो सुन्दरी जल। हामी चाहिँ अहिले यो माथि डाँडामा आएको छौँ यहाँ वनभात खानुलाई। घर भात खाँदा खाँदाखेरि ज्यान फुलेर हात्ती जस्तो भइसक्यो, त्यही भएर अहिले चाहिँ हामी वनभात खानलाई माथि निस्केको छौँ है जङ्गलमा। कबड्डी आयो, बोरा बोतल लेलो भाइ लेलो, बोरा लेलो। फाइनली गाइज हामी चाहिँ होइन बाइक राखेर चाहिँ बाइकबाट चाहिँ हामी उकालो उकालो स्टेप बाई स्टेपको बाटोहरू उकालो जाँदैछौँ। तर अझै माथि नै रहेछ। हामीले चाहिँ डेस्टिनेसन त्यहाँ तल नै होला भनेको, तर होइन रहेछ। अब हाम्रो ग्याङहरू निस्किँदैछन् उकालो उकालो होइन।
बग्न यात्रा चौर जस्तै यत्रो धेरै सामान त कहिले भाँच्यो?
कहिले भाँचेको तिम्रो भात? ल ल
बाइकमा डबल लक त लाउनु भयो नि।
ल अब
यो चाहिँ आलुको अचार।
अहिले नि त आलुको अचार के देखाउनु नि हौ। अनि यता भाइ, सानो भाइ नमस्कार, हाई गर्नु।
उता हेर्दै पछाडि। हाई।
हामी कता हिँडेको? उता वनभात खानुलाई। हामीसँग एउटा क्याजुअल पनि छ, गिटार पनि आउँछ, फेरि बोक्दैछन्। वनभात खानु आएको हामी चाहिँ होइन, रमाइलो गर्दै आउँदैछन्। हेर नै हेर, घर भात खाएर खाएर ज्यान हात्ती जस्तो। अनि अब चाहिँ वनभात खानलाई हिँडेको रे।
वनमा अलिअलि
ल ल ल आउन आऊ छिटो छिटो। ल हामी त यस्तो ठाउँमा पाइयो त, पुरै भारी छ त हौ।
उतापट्टि त मेरो घर, टाढीभिरको उता त हो नि मेरो घर।
यो
पछाडि।
अँ ठ्याक्क उतापट्टि। मेरो घरबाट 40 मिनट जति लाग्छ टाढीभिर।
हामी कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खानु आएको होइन त?
आ आ आ आ।
रमाइलो पनि गर्ने होइन, नाच्ने गाउने रमाउने। ल यहाँ चाहिँ टक्क आगो बाल्ने हो, यहाँ पकाउने हो होइन। यहाँ दाउरा पनि ठिक्क छ। हामी चाहिँ अहिले होइन साथीहरू पानी लिनु गएको है। पानी कहाँ छ खोज्ने? पानीको ट्याङ्की चाहिँ यहाँ रहेको छ। यो चाहिँ सुन्दरी जलमै जान्छ जस्तो छ यहाँको पानी चाहिँ। सुन्दरी जलको ट्याङ्की जस्तो छ यो।
ए उता
र पानी बिस्तारो बिस्तारो जोगाएर हालौँ है।
10 फिटको रहेको छ यो। होइन 10 फिट त 5।
यहाँ हाम्रो एउटा गिटारिस्ट पनि आइपुग्यो है बल्ल।
त्यो चिजै छ के ल्याउनु।
तलबाट नै आउने क्रम जारी नै छ।
हामीले चाहिँ यहाँ अहिले दाउरा खोजिसकेका छौँ यहाँ बाल्नलाई।
त्यसलाई ल्याएको है त, हामी त त्यहीँ बस्नु
अब यो दाउरा हो, यहाँ चाहिँ आगो बालेर पनि पिकनिक स्पोट गर्न सकिन्छ।
यसलाई लिएर आएको त हामी त्यहीँ बसे बसे हुन्छ।
तर एकदमै सावधानी चाहिँ अपनाएर मात्रै गर्नुपर्छ है साथी हो।
हामीले पानी झिकिसकेको छ है।
हामीले पानी झिकेर ल्याइसकेको छौँ होइन, त्यसलाई चाहिँ छोपेर राखौँ।
पानी त्यस्तो धन्य।
हामीले यहाँ आगो पनि हामीले चाहिँ यहाँ बालिसक्यौँ है साथी हो।
अब बल्छ क्या बल्छ।
ओखली ढुङ्गा भन्नु न, ओखली ढुङ्गा, ओखली ढुङ्गा।
यहाँ त घाँसै घाँस छ।
हुन त्यहाँ त बरु घाँस यस्तो कुँडो लाग्ने घाँस छैन नि, बच्चाहरू खेल्नलाई ठाउँ ठुलो छ।
लौ न लौ, यिनीहरूले तैके तै टाउका बजायो त।
के भएको? दुईजना जुदुवालाई ठिकै भयो।
यहाँ चाहिँ माटो लाउँदै भाँडामा कालो हुन्छ भनेर यो चाहिँ आगोमा पकाउनु पर्ने हुन्छ नि, त्यही भएर हल्का कालो हुन्छ, त्यही भएर यहाँ माटो लगाउँदै
अलि अलि नजिक
आगो बल।
हात के गर्ने?
पानी हाल्दै पछि फेरि थपे हो नि त तपाईँले मासु।
यो आधा किलो थपेको अनि त्यो 2.5 किलो पकाउनु
घाममा बस्नु पर्यो कि 2 किलोले पुग्छ होला नि।
यो चाहिँ हामीलाई यो चाहिँ यो सुँगुरको सेकुवा हो। यो सुँगुरको सेकुवा पनि नखाने मान्छे पनि छन् होइन, अब सुँगुरको सेकुवा पनि नखाने मान्छे छन्, अनि यता राँगाको मात्रै सेकुवा खाने मान्छे पनि छन्।
यिनीहरू दुइटा त पुरै टुरिस्ट जस्तो क्याप स्याप लाएर आएको।
यसो गरौँ, छुट्टा छुट्टै छुट्टा छुट्टै भान्सा बनाउँ, अब भएन, भान्सा छुट्टा छुट्टै बनाइदिने।
अब यहाँनिर अब दुईटा भान्सा हो।
टोपी खोल्नु न, घाम पल्लिन्छ क्या।
काकी यता के काटौँ
के हो?
मासु थोरै भयो यति देखेकै छैन सिलिन्डरलाई।
के हो त्यो पोर्क हो?
सुँगुरको मासु खाने चाहिँ यता छन् है।
मासु मलाई पनि ल्याउनु है।
खोइ त नि अर्को अर्को खोइ, पहिला त्यो मोलेर यो मोल्छु क्या, एउटै हात खोइ त्यो दिनु न।
यहाँ छ।
त्यो चाहिँ केमा भन्नु? मासु त उहाँ
अर्को केमा मोल्ने त? एउटा सानो भाँडो खोजेर ल्याउनु। चम्ची प्लेट भए नि हुन्छ दिदी।
यसमा माटो लाग्यो,
त्यसलाई चाहिँ पट्ट बोलमा त
तपाईँ जान्दै गर्नु न त।
हुन्छ।
यो चाहिँ हामी यो सुँगुरको सेकुवाको लागि चाहिँ मोल्दैछौँ होइन। टक्क यसलाई मोलेर चाहिँ
ए उपर ल्याउ त उषा।
सबै आफ्नो आफ्नो काम हुँदैछ यहाँ।
रोक्रो गीत गाउने गीत
ल ल ल, गिटार बजाउनेले बजाओ, क्याजुअल बनाउनेले बजाओ, एकदम वातावरणलाई चाहिँ एकदम मनोरञ्जन है। म्युजिक पुरा लाइभ
गिटार त बजाउन आउँदैन।
म्युजिक जाओस् पुरै।
अनमोल एक जग पानी ल्याउ त।
गिटार बजाउनु जङ्गल आउँछु म।
ए हाले यसमा
या
जिरा भुल्यो होइन त,
अनमोल हान्नु है हान्नु।
बेसार हाल्यो नि मैले बेसार।
कुरै कुरै भएको जङ्गलमा आइयो।
गाउने मान्छे भागेछ।
अरू के हाल्नु?
यहाँ चाहिँ हाम्रो होइन छुट्टा छुट्टै छ, एउटा बफको सेकुवा हुन्छ अनि एउटा बङ्गुरको सेकुवा हुन्छ।
उहाँ अलिकति तेल
यो चाहिँ हामीले यहाँ चिया बनाउँदै, म त कफी खाने हो।
तपाईँ कफी खाने होइन त?
तिनवटा भए पुग्छ।
चियापत्ती हाल्ने त कफीमा आउँछ।
हजुर,
सानो ए दुधको चिया बनाइदिन्छु, कफीमा चियापत्ती हाल्छु
कफीमा चियापत्ती हाल्दै
उनीहरूले हाल्छ चियापत्ती।
त्यो मल्यामा चाहिँ झोला राख्दा हुन्छ होला है।
मैले त्यही भन्नु।
अनि के अरे आलु काट्नु पर्यो।
अर्ग्यानिक के भन्छ भाँडा समाउने एकदम प्योर।
ए अर्ग्यानिक भाँडा समाउने आयो यहाँ,
भरेर सबैजना धुवै धुवा बनाइदिन्छ।
अर्ग्यानिक हो यो।
अनि पात दुई तिनवटा पात पनि हाल्नु होला होइन।
अनि अलिक चियापत्ती बास्ना आउँछ नि नयाँ नयाँ।
यसको पखाइ यसको हुन्छ।
यसको नानी यसो
पाइले आन्टी हर्केस खोइ हर्केस तरकारी भएको हर्केस
अहिले चाहिँ हामी यहाँ खाजा खानालाई रेडी हुँदैछौँ। यो चाहिँ हिजो रातभरि बनाएको हो।
दिनको इन्ट्रो हाल्नु,
यहाँ छैन, ऊ त्यहाँ छ कि अन्त
यहाँ यो अचार चाहिँ घरबाटै बनाएर लिएको हो।
दिनको इन्ट्रो सन्तोष दाइ। ल
यहाँ प्याज रेडी हुँदैछ,
कौलिया काट्दैछ।
तरकारी काउली, यहाँ आलु पनि रेडी हुँदैछ।
काउले खनाउ त त्यो भान्सालाई बोला न होइन, त्यो लट्ठी बनाऊ न
बाजे होइन भाँडा नपाए। काउले यहाँ पापा खाना। खोइ प्लेटै पुगेन, केमा खानु त अनि? बच्चाहरूलाई खोइ प्लेट एउटैमा हालिदिनु पऱ्यो ज्ञानलाई र आमालाई होइन।
कालो चिया खाएको हो।
कालो च्याक।
चुपी चुपी गरेर के हो यो?
दाउरा आयो है, दाउरा। अङ्कलहरूले दाउरा चाहिँ सेकुवा बनाउनलाई ज्याम मजाले ल्याउनु होला।
पानी बसाल्नु
अहिले चाहिँ हामीले भैँसीको मासु बनाउन लागेको छौँ। भैँसीको मासुको लागि चाहिँ प्याज, खुर्सानी, टमाटर, धनियाँ सबै यहाँ छ।
हावाले पुग्नै नपर्ने बनाएको छ, के पुग्नु?
यो उता तिम्रो फोनमा हालेर
त्यसलाई ग्रेभी बनाउनु नि त, दाल
मासु लिएर जा, मासुले अनि
हामी चाहिँ अहिले यहाँ स्यालमती कि कता रे, स्यालमतीतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ जङ्गल पनि छ अनि राम्रो अब झरना पनि छ अरे।
चितुवामाथि बाघ पनि छ अरे, फेरि बाघ हेर्नु जाला।
अनि हामी चाहिँ फोटो खिच्दै जाँदैछौँ।
हामी चाहिँ टिकट नकाटी बाघ हेर्नु जान लागेको फेरिमा।
के पलायो कस्तो मजाले।
माला आउने हो होइन, माला आउँछ नि दिदी एउटा के त
यता फर्किने त कस्तो दामी आउँदो रहेछ। भिडियो फोटो खिचिदिन्छु
फोटो यो दिने कि ल मुला म चाहिँ किन ब्याग भिरेर आएको के किन सम्पत्ति भएको जस्तो गरेर के भयो त उसको दुईजना पुगेको।
अलिकता अलिकता। खोइ
म त चुरोट बोकेको थिएँ। त पनि चुरोट ट्याब लाउनु उता चरा हेर्नु भने चाहिँ काली चाहिँ हो, दुईटा रहेछ।
गर्ने चढाउन हान्दैन।
ऊ ढुकुर हो कि के हो?
देखाएको छैन आफूले।
ल ऊ गयो उता उडेर गयो।
मैले देख्दै देखेन झन्।
खै मैले काली हो भने त्यो कहाँको ढुकुर हुन्छ त्यस्तो कालो?
खोइ खोइ
दिदी यहाँ त बँदेल पनि आउँछ होइन?
म त रुख चढ्न नि आउँदैन।
बाघ अगाडि आयो नि
सामान छ तपाईँले बन्द कुरालाई।
कालीको भाषा नै आउँदो रहेछ कोहीलाई।
अनि त्यो पनि भनेको थियो त होइन, थाल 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 पुग्दैन भात खानु थाल।
अब भयो कोही बाटामा खाम्ला कोही केमा खाउँला।
जङ्गलमा कालिज सालिज देखिएको थियो, अत्तालिएर नै कालिज भगाइदियो यार। हैट।
यही हो।
हामी चाहिँ अहिले यहाँ स्यालमतीतिर जाँदैछौँ। यता म चाहिँ अगाडि अगाडि हिँड्दैछु होइन। यहाँनिर चाहिँ कालिजहरू पनि पाउँदो रहेछ।
पत्ता लगाइदिएर काली नै भागो। आउँदैछन् हाम्रो ग्याङहरू पछाडि।
ए ज्ञानको लुगामा त कुरै कुरो।
बाघ हेर्न आउनुभएको होला होइन,
पछाडि
कुदिएर झार्लान् हामीलाई।
के रहेछ?
अहिले पकाउने बेलामा चाहिँ कहाँ गयो गयो, खाने बेलामा त ठिक्क आइपुग्यो भनेर अहिले फेरि के भएको खोइ? के खान्छौ खै कमला अमला कि कमला के हो
आमालाई अब न टुप्पीमा चढ्न सक्ने के रे भन।
छ?
एउटा हातमा पनि पठाइदिनु।
ए 15,000 खसिहाल्छ नि तल।
ए नुङ्गाए हुन्छ नि।
भातेलाई
भातिर
अग्लो मान्छे।
राम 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 राम। अहिले
म आउँछु, तपाईँ त आउनु। ल जा त। म चुइयो बुढी मारे।
अमलाको खोजी।
सब टिपा एउटा बाइकमा राख।
सानो सानो दाना रहेछ क्यारे होइन?
अब छिपिसक्यो।
किराले खाइसकेको रहेछ।
खोइ अमला,
कुल्लै कुलो आइदैन, कुलै कुलो माथि छ, अन्त कहीँ दाना होइन, त्यही कुलै कुलो सिधा आइदियो।
यत्रो अमला पारे यो जङ्गलमा।
यहाँ मम्मी
आमा आजको अमला
जति धेरै
भयो नि त, यति होइन आउनु नि।
आमा पाइँदो रहेछ त।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी आनौला।
यो चाहिँ यहाँ सुन्दरी जलदेखिको माथितिर टुप्पीमा डिलमा चाहिँ यहाँ 12 थान मन्दिर छ। यो बनाउने कार्यक्रम जारी नै रहेछ यहाँ।
यो दाइ कसो घर यो? यहाँ जङ्गलै रहेछ फुलबारी। त्यो घर कसको हो त्यो?
अघि आएको भने तपाईँहरू हेर्न यहाँ तल त हेर्दै हेरेन।
हेरै छैन। फुलबारी फुलबारी चाहिँ कसले लगाएर रहेछ फुल है? तिहार सिधेपछि नि कति ऊ त्यहाँ आउँछ नि खानपानी।
पानी तिर्खा लाग्यो।
त्यो कसको घर हो है?
है एउटा पाइपै थोप्नु सक्दैन र अल्छी।
ऊ त्यहाँ खानपानी त्यहाँ छुटाउनु पर्छ। छुटेपछि
आयो आयो आयो। यो चाहिँ काउलीको तरकारी रेडी भइसकेको छ यहाँ। ल खाना नि भइसकेछ, राँको मासु पनि भइसकेछ। सक्दिनँ।
बिग्रियो। यता केक
आज चाहिँ यो मान्छेको बर्थडे हो।
केक बिग्रिसक्यो। बिग्रिन्छ अरे के केक? धेरै बेला
छैन, चक्कु सिद्ध्या रहेछ त्यहाँ। ऊ त्यो त्यही चक्कुले काट्नु।
अहिले चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ खाना दिइराखेको हो।
त्यहाँ बल्दैन, छोड्दै बल्दै बल्दैन, बाल्नु गाह्रो छ, छोडिदियो भने।
Happy birthday to you, happy birthday to you, happy birthday dear Reason, happy birthday to you.
जङ्गलमा भएर जङ्गली निक्ल्यो। बङ्गाली अब आएछ त्यहाँबाट। ताली।
ताली खै त, ताली नै पुग्यो।
ए जङ्गलमा यसपालिको बर्थडे ए खुवाइदेऊ खुवाइदेऊ न।
टिका लगाइदेऊ।
खान न।
त्यसलाई खुवाइदिनु न। उता आफै खान अलिकति।
यो चाहिँ मेरो भाग केक है।
टाइगर चाहिँ धेरै ठुलो भएछ हौ।
को
राख्दैन, छँदै बच्चा त्यत्रो बाही।
म चोर जस्तो देखाएको
नेपाल आइस खाएर ठन्डा ठन्डा कुल कुल हुने होला।
अहिले भात खाऊ अनि त्यसपछि खानु। तपाईँले अहिले खानु न अलिकति एउटा एउटा।
ए सिसीमै खाइदिने हो।
ओहो,
तरकारी हालिदिनु न त। म यो देखाएको भात खान्छु।
दियो भन्नु।
देउन
भइहाल्नु मलाई भयो, तपाईँहरूलाई राख्नु भयो न म चाहिँ।
यसले भातै खाएन भने मलाई त।
हामीलाई त आउँछ।
हामी चाहिँ अहिले वन भात खाने कार्यक्रममा चाहिँ कहाँ बसेर अब खाँदैछौँ, सबै आफ्नो आफ्नो तालमा खाइरहेछौँ होइन। हामी चाहिँ यता माथि डाँडामा छौँ, त्यो सुन्दरी जलभन्दा धेरै माथि छ। यो ठाउँको नाम के रे? बाह्रथान। यो चाहिँ सेकुवाको लागि हो।
घाम हावाले सबै भइसक्यो सेलाएर।
ल ल,
छिटो आएर त्यहाँ छेक्यौ क्या?
यहाँ चाहिँ हाम्रो चाहिँ बफको भैँसीको सेकुवा तयार हुँदैछ। आगो चाहिँ यस्तो बलिरहेको नि, आमामा सेकुवा पोल्न नै खतरा तरिकाले जो पनि लजाउँदो रहेछ है।
अनि हो त।
सानो बुढा बुढा
है।
यति गएर यत्रो भाउ।
होइन, कस्तो रहेछ दिदी? अब एकछिन गिटार बजाएर के
केटाहरूले गीत गायो हो, हामी नाचा नाचे हो।
उडेर जाने।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे। उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी
झिम झिम सानो
ल बजाउनु, गाउनु गाउनु
3, 1, 2, 3, go.
गाउनु गाउनु।
झिम झिम सानो नजिकौ परेली हुलुकै झिम झिम सानो नजिकौ परेली
उहाँलाई हेर्न।
यो चाहिँ यहाँ बङ्गुरको सेकुवा फेरि रेडी हुँदैछ है। लगभग लगभग अब चाहिँ हाम्रो चाहिँ वनभात खाने कार्यक्रम चाहिँ सिद्धिन सिद्धिन लागेको छ। अनि अन्त्यमा चाहिँ हामी अब सेकुवा पोलेर खाएर चाहिँ एकछिन नाचगान गरेर चाहिँ हामी हिँड्नेछौँ है। हाम्रो चाहिँ अब चाहिँ यो आजको वनभात खाने प्रोग्राम कार्यक्रम पनि सकियो होइन। अनि अब चाहिँ यहाँ भएको आगोलाई चाहिँ पानी हालेर मारेर चाहिँ हामी चाहिँ अब फेरि आफ्नो आफ्नो बाटो लाग्छौँ होइन।
होला
सबै अब
कस्तो केटा रहेछ यो।
रेडी हुँदैछन् घर जानलाई। फाइनली होइन हामीले चाहिँ अब फ्यामिली आएर चाहिँ यहाँनिर फ्यामिलीहरू सबै मिलेर फ्यामिली पिकनिक मनायौँ। फ्यामिली पिकनिकमा यहाँ चाहिँ हामीले यहाँ चाहिँ घाँसहरू छ, आगलागी हुनसक्छ, डढेलो जान सक्छ र त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ आगो पनि मारेर चाहिँ हामीले चाहिँ एकदम यहाँनिर भएको फोहोरहरू पनि हामीले चाहिँ सबै टिपेर चाहिँ चलाएर चाहिँ हामी लाग्दैछौँ अब घरतिर। घरतिर जाने तयारी हुँदैछ हाम्रो। अब चाहिँ हामी आफ्नो घर जाने तयारीमा छौँ। अब चाहिँ हामी चाहिँ घरतिर जान्छौँ। रमाइलो भयो, रमाइलो गरियो, सबैले रमाइलो पनि माने।
चलो भैया चलो ल बुझाइदिनु।